दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानललाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समसामयिक राजनीतिक देशभरका विभिन्न अपडेट छन्। आज माघ 13 गते मंगलबार दिनभर आज कहाँ कहाँ नेताहरूको दौडधुप छ र के के हुँदैछ त निर्वाचनबारे, यसबारेमा विशेष जानकारी। निर्वाचन आयोगले अहिलेसम्म के के तयारी गर्यो, नेताहरू विरुद्ध एकपछि अर्को गर्दै निर्वाचन आचार संहिताको उजुरी परिरहेको छ। बालेन शाहदेखि हर्क साम्पाङसम्मलाई उजुरी परिराखेको छ, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। साथै हर्क साम्पाङले बालबच्चालाई प्रयोग गरेको भन्दै उनीमाथि उजुरी परेको समाचार आएको छ। साथै अन्तरिम सरकारले अहिलेसम्म के के काम कारबाही गर्न सफल भयो त? युवा आशा र यथार्थको कसीमा बालेन शाह परिवर्तनको प्रतीककी दूरीको राजनीतिक चुनाव प्रचार गर्न चल्दा लिँदै लिँदै हुनुहुन्छ। सूचना सङ्कलन गर्दै आयोग। साउदीसँग भएको श्रम सम्झौतामा के छ यसबारेमा पनि विशेष अपडेट। रविको मुद्दा संशोधनको निर्णय विरुद्ध सर्वोच्च अदालतले खोजेको थप सकल प्रमाण के हो त? गगन थापा र अमरेश कुमार सिंहको रोचक भिडन्त हुने सर्लाही 4मा कति छन् मतदाता, यस्तो छ विवरण। तत्कालीन माओवादी नेता नेकपा एमालेमा प्रवेश, बालेनको राजनीतिक सक्रियतासँगै रवि लामिछाने छायामा। बालेनलाई स्वागत गर्न विमानस्थल गएका समर्थक गाडीबाट खस्दा 5 जना घाइते। सर्लाही पुगेका गगन कुमार थापाले गरे सर्लाहीबाटै यति ठूलो घोषणा। सामाजिक सञ्जालमा बालेनले दिएका अभिव्यक्ति विरुद्ध निर्वाचन आयोगमा उजुरी, हर्क साम्पाङ विरुद्ध पनि निर्वाचन आयोगमा उजुरी। 5वटा हाइड्रोलाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने सरकारको निर्णय। युवा आशा र यथार्थको कसीमा बालेन शाहको कतिको होला त आदर्श? काङ्ग्रेस र नेकपाका नेता कार्यकर्ता राजसभा प्रवेश स्वर्णिम वाग्लेले गरे भव्य स्वागत। आचार संहिता उल्लङ्घनका उजुरीमा निर्वाचन आयोगद्वारा धमाधम स्पष्टीकरण माग। बालेन शाह विरुद्ध निर्वाचन विरुद्ध परेको अभियोग के हो त? मन्त्री परिषद बैठक 4 जलविद्युत आयोजनाले राष्ट्रिय वन क्षेत्रमा प्रयोग गर्न स्वीकृति। दुर्गा प्रसाईको आफ्नै पारा। मकवानपुरमा गुडिरहेको डिजेल ट्याङ्करमा आग लागि के कति क्षति भयो यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा दिनेछौँ। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड र माधव कुमार नेपालको तजबिजमा चल्न थालेको झलनाथ खनालको आरोप। बालेनलाई हेर्न आतुर नेपालगञ्ज र देशै प्रधानमन्त्रीको हेर्न आतुर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आसन्न प्रतिनिधि सभा निर्वाचन अन्तर्गत सर्लाही क्षेत्रमा 4मा हुने प्रतिस्पर्धा निकै रोचक हुने आकलन गरिएको छ। यो निर्वाचन क्षेत्रबाट 2079 को निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको रूपमा अमरेश कुमार सिंह निर्वाचित भएका थिए। नेपाली काङ्ग्रेस र तत्कालीन माओवादी केन्द्रको गठबन्धनका बावजुद यो क्षेत्रमा काङ्ग्रेस पराजित भएको थियो। यद्यपि आसन्न निर्वाचनमा यसै क्षेत्रबाट नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा उम्मेद्वार बनेका छन्। सर्लाही 4मा एमालेबाट अमनेश कुमार यादव, नेपाली कम्युनिस्ट पार्टीबाट रजनीश राई उम्मेद्वार रहेका छन्। अमरेश कुमार सिंहले यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार दिएका छन्। यहाँ जसपा नेपालबाट रामेश्वर राई यादव, जनमत पार्टीबाट राकेश कुमार मिश्र, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट राम चरित्र सहनी, उज्यालो नेपाल पार्टीबाट पीताम्बर कुशवाहा लगायतका उम्मेद्वार रहेका छन्। जिल्लाको दक्षिण पश्चिम भागमा पर्ने सर्लाही 4मा मधेसी मूलका मतदाताको बाहुल्यता रहेको छ। यहाँ कुल 1,21,012 मतदाता रहेका छन्। यो निर्वाचन क्षेत्रमा बरथवा नगरपालिका 1, 2, 3, 4, 13, 14, 15 गरी 7वटा, गोडैटा नगरपालिकाको 1 देखि 12 सम्मका ओडा, धनकौल गाउँपालिकाका 1 देखि 7 नम्बरसम्मका ओडा, बलरा गाउँपालिकाका 1 देखि 11 सम्म ओडा, बसबरिया गाउँपालिकाका 1 देखि 3 नम्बरसम्मका ओडा, रामनगर गाउँपालिकाका 1 देखि 7 नम्बरसम्मका ओडा र विष्णु गाउँपालिका 1 देखि 4 नम्बरसम्मका ओडा पर्दछन्। कुन ओडामा कति मतदाता? बर्थुवा नगरपालिकामा ओडा नम्बर 1 1 2 3 4 5 6 7, ओडा नम्बर 2मा 2 8 9 र 5, त्यसैगरी ओडा नम्बर 3मा 3353, ओडा नम्बर 4मा 1178, ओडा नम्बर 13मा 2332 मतदाता रहेका छन्। यसपालि भने गगन कुमार थापा र अमरेश कुमार सिंहको कडा प्रतिस्पर्धा हुने भएको छ भने अमरेश कुमार सिंहले कुनै पनि हालतमा गगन कुमार थापाले नजित्ने दावी गरेका छन् भने यतिखेर कडा भिडन्तको रोचक दृश्य देख्न सकिन्छ, किनकि यतिखेर गगन कुमार थापा र अमरेश कुमार सिंह बीचको प्रतिस्पर्धाले सर्लाही 4 पनि निकै रोचक बनेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले विभिन्न चारवटा जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिएको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको मन्त्री परिषद बैठकले सुती खोला जलविद्युत आयोजना, तामाकोशी पाँचो जलविद्युत आयोजना, माथिल्लो सङ्खुवासभा जलविद्युत आयोजना र सेती खोला जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिएको हो। बैठकले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव चन्द्रकान्त पौडेललाई अर्को व्यवस्था नभएसम्मका लागि नेपाल बीमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष पदमा कामकाज गर्ने गरी तोक्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गुडिरहेको डिजलको गाडीमा भीषण आगलागी भएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 चुरीमाई स्थित पूर्व पश्चिम सडक खण्डमा सोमबार दिउँसो गुडिरहेको डिजेल बोकेको ट्याङ्करमा आगलागी भएको हो। अमलखेलगञ्जबाट रूपन्देहीतर्फ जाँदै गरेको लु 1 ख 6609 नम्बरको डिजेल लोड गरिएको ट्याङ्करमा अपराह्न 4:20 बजेको समयमा आगलागी भएको हो। गुडिरहेको ट्याङ्करको इन्जिनको भागबाट 81 आगो सल्किएको थियो। घटनाको जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय पशुपति नाथनगरबाट प्रहरी निरीक्षक किशोर आचार्यको कमान्डोमा र प्रहरी चौकी रातो माटीबाट ट्राफिक प्रहरी सहितको टोली तत्काल घटनास्थल पुगेको थियो। प्रहरी र दमकलको सक्रियतामा साँझ 5:05 मात्रै आगो पूर्ण रूपमा नियन्त्रणमा आएको बताइएको छ। हेटौडा उपमहानगरपालिका र नेपाल आयल निगम अमलखेलगञ्ज डिपोको एक एक वटा गरी जम्मा दुईवटा दमकलको प्रयोग गरी आगो निभाइएको हो। आगलागीबाट ट्याङ्करको गाडीको इन्जिनको भागमा क्षति पुगे पनि डिजल भण्डारण गरिएको ट्याङ्कीको भने भाग सुरक्षित रहेको प्रहरीले जनाएको छ। इन्धन भरिएको ट्याङ्कीमा आगो नसल्किएका कारण ठूलो सम्भावित दुर्घटना भने टरेको छ। घटनामा कुनै पनि मानवीय क्षति भएको छैन। ट्याङ्कर चालक रूपन्देहीको सैना मैना नगरपालिका 3 बस्ने 58 वर्षीय चालक कृष्णबहादुर थापा सकुशल रहेको प्रहरीले जनाएको छ। ट्याङ्करमा उनी मात्रै सवार थिए। आगलागीका कारण केही बेर प्रभावित भएको पूर्व पश्चिम राजमार्ग अहिले सञ्चालनमा आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2082 उल्लङ्घन गर्ने राजनीतिक दल, उम्मेद्वार, सरकारका पदाधिकारी र गैर सरकारी संस्थालाई स्पष्टीकरण मागेको छ। यही माघ 4 गते राति 12 बजे निर्वाचन आचार संहिता लागू भएदेखि माघ 11 गतेसम्म 8वटा स्पष्टीकरण सोधिएको आयोगका सहायक प्रवक्ता सीतापुन श्रेष्ठले जानकारी दिइन्। राष्ट्रिय समाचार समिति राससका अनुसार आयोगले काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 4बाट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार रहेका वरिष्ठ अधिवक्ता डा सुरेन्द्र भण्डारी र कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई माघ 7 गते स्पष्टीकरण सोधिएको थियो। दुवैजनालाई 3 दिनभित्र स्पष्ट जवाब पेश गर्न पत्रचार गरे पनि हालसम्म जवाब प्राप्त नभएको श्रेष्ठले जानकारी दिएका छन्। काठमाडौँ जिल्ला क्षेत्र नम्बर 4 का उम्मेद्वार भण्डारीलाई निर्वाचन आचार संहिता 2082 को दफा 4 को खण्ड च अनुसार स्पष्टीकरण मागिएको हो। सो दफा अनुसार ज्येष्ठ नागरिक, महिला, यौनिक र लैङ्गिक अल्पसंख्यक समुदाय र अपाङ्गता भएका व्यक्तिको भावनामा आँच आउने वा चरित्र हत्या हुने गरी निर्वाचन प्रचार प्रसार वा गर्न वा गराउन नहुने व्यवस्था रहेको छ। यसैगरी कोशी प्रदेशका मुख्यमन्त्री कार्कीलाई निर्वाचन आचार संहिता 2082 को दफा 5 को खण्ड क अनुसार स्पष्टीकरण सोधिएको हो। सो दफामा नेपाल सरकार, प्रदेश सरकार, मन्त्री र स्थानीय कार्यपालिका तथा सोका पदाधिकारीले पालना गर्नुपर्ने आचरणको विषय उल्लेख छ। सो दफाको खण्ड कमा कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने भन्ने व्यवस्था छ। यही व्यवस्था पालना नभएको भने निर्वाचन आयोगमा उजुरी परेको हो। दोलखा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार जगदीश खरेललाई पनि निर्वाचन आचार संहिता 2082 को दफा 13 को उपदफा 1 को खण्ड ढ र अण बमोजिम माघ 8 गते 3 दिनभित्र स्पष्टीकरण पेश गर्न पत्रचार गरिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाहका समर्थकहरू स्वागत गर्न विमानस्थल जाने क्रममा गाडीबाट खसेका छन्। गाडीमा चढेका 4-5 जना समर्थकहरू पछाडिको ढालाबाट खसेको जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी अङ्गुर जीसीले जानकारी दिएका छन्। विमानस्थलभित्रको सडक भएकाले गाडी स्पिडमा नभएको हुँदा सामान्य घाइते भएको एसपी जीसीले जानकारी दिएका छन्। बालेनलाई स्वागत गर्न जाने क्रममा गाडी ओभरलोड थियो र पछाडिको ढालाबाट खसेको बताइएको छ भने दुईजनाको अवस्था सामान्य रहेको छ, अन्यलाई भने खासै घाइते भएको अवस्था थिएन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको वरिष्ठ नेता भएसँगै बालेन्द्र शाह बालेनको राजनीतिक सक्रियता बढेको छ। माघ 4 गते काठमाडौँ महानगरपालिकाको नगर प्रमुखबाट राजीनामा दिएका बालेन रासोपाको केन्द्रीय कार्यालय वनस्थली स्थित घण्टीघर पुगेर पदबहाली गरे। घण्टीघर प्रवेशका क्रममा उनलाई शुभेच्छुकहरूले भव्य रूपमा स्वागत गरेका थिए। घण्टीघर प्रवेशका क्रममा उनलाई शुभेच्छुक, समर्थक तथा रासोपाका नेता तथा कार्यकर्ताहरूले भव्य स्वागत गरेका हुन्। थामी नसक्नुको भिडले बालेनलाई हाई हाई गर्दा सँगै रहेका सभापति रवि लामिछाने छायामा परेका थिए। केन्द्रीय समितिको छोटो बैठक बसेर बेलुका बालेनसहित सभापति रवि, उपसभापति डोलप्रसाद अर्याल, प्रवक्ता मनिष शाह लगायत।